बालाजी, तपाईँलाई सबभन्दा पहिला त धन्यवाद, किनभने तपाईँले नेपालीमा मजाले आफ्नो कुरा राखिदिनु भयो है। एउटा चाहिँ के छ भने तपाईँको माग चाहिँ उत्तर बङ्गालको है, उत्तर बङ्गाल राज्य राजु विष्टको बङ्गाल अधीनस्थ पिपिएस दुईजना एकसाथ यहाँ उपस्थित हुनुभएर दिनु खोज्नु भएको सन्देश के होला?
हेर्नु, यो जनताको आवाज हामीलाई जहाँ जहाँ पुर्याउनु थियो हामीले पुर्यायौँ। समयको इन्तजार गर्नुपर्छ, धीरज गर्नुपर्छ। जब जुन वादा हाम्रो बीजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ, हाम्रो गृहमन्त्री जुन वादा गरेको छ, जुन जुन वादा गरेको छ, मेनिफेस्टोमा ल्याएको छ, त्यो वादा पुरा भएको छ। बस हामीलाई धीरज राख्नुपर्छ, इन्तजार गर्नुपर्छ। अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य पुरा हुन्छ।
कहिलेसम्म?
यो त कुनै
गोर्खाहरूको लागि लेखेको मेनिफेस्टो कुरा के कुरा भयो बताइदिनुहोस्।
समय आउँछ, त्यसको लागि समय आउँछ। हामी अवश्य नै लागि परेको छौँ। हामी संसदमा गएर त पछाडि जति पनि यति बेला संसद पठाएको थियौँ सबै पछाडि गएर सुत्नु मात्रै जान्छ। तर हामी त जति पनि समय पाए पनि कुनै मन्त्रीसित भएछ र चाहे प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, हामी लागि परेको छौँ। तर त्यही हो, अब तपाईँलाई थाहै छ पश्चिम बङ्गालको सरकार कुन प्रकारको। जय गोर्खा जय श्रीराम भन्नु पहिला अगाडि पछाडि हेर्नुपर्छ, यस्तो दिन आएको छ। मतलब आजादीको दिन
ठिकै छ बालाजी, तपाईँको
पता नै हामी यो देशमा आजाद छु कि छैन जस्तो पनि लाग्छ कहिले कहिले।
सर, तर भनाइ छ कि बैठकमा त धेरै भयो, फोटो सेसन भयो, पहाडको मान्छे मात्रै होइन, जति गोर्खा प्रेमी छ अहिलेसम्म त्यो फोटो र बैठकको कुरा मात्रै सुनिरहेछन्। यसको सफलता चाहिँ, यसको सुन्नु चाहिँ कहिले पाउँछ होला? यसको समय चाहिँ अन्दाजी
आउँछ त्यो समय आयो भने त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ।
तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइराख्नु भएको छ, गोर्खाहरूको माग त त्यो होइन।
हेर्नुहोस्, सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस्,
उत्तर बङ्गालभित्रमा, उत्तर बङ्गाल राज्यभित्रमा कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था
कसैलाई ठेस नपुगोस् होइन। हेर, समय आओस्, म अवश्य नै तपाईँहरूनेरि म कुरा राख्छु अवश्य।
भनेपछि धेरै समय लाग्ने छ क्या सर।
हेर्नुहोस्, आज गाछ लगाए,
होइन, समय त अब पर्खेकै छ है।
एउटा एउटा गरेर सोध्नु न, उहाँ
ओके,
एउटा गाछ लगाए पनि आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन।
सोध्नु हुँदैछ, आरामले सोध्नु।
समयलाई इन्तजार गर्न।
तर गोर्खाहरूले त पर्खेको धेरै भयो नि सर, महिना होइन नि, बहुत साल भयो नि।
सुन्नुहोस्, गए कति 2 साल, 2 साल त कोभिडमै हामी सबै झेलिरहेछौँ। 2 साल संसद बनेर त्यही झेलिरहेछौँ। अलिकति पर्खिनुपर्छ।
तपाईँले देख्नुभएको त 2 साल हो, तर संसद पठाइसकेको त तिनपल्ट हो, 15 वर्ष हो। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सबै समयले बताउँछ। आज काश्मीरको समस्याको समाधान भयो कि भएन, बस धीरज राख्नुपर्छ। जुन चिज हामीले सोचेको थिएन त्यो चिज पुरा भयो। प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो पुरा भयो। समय इन्तजार गर्नुपर्छ। समयलाई समय अनुसार पहिल्यै फल लाग्दैन। समय आओस्। पश्चिम बङ्गालको परिस्थिति अहिले ठिक छैन।
तपाईँले नि मन्त्री हुनुभन्दा अगाडि उत्तर बङ्गाल राज्यको कुरा गर्नुभएको थियो, अहिले पनि तपाईँको स्ट्यान्ड त्यही छ कि उत्तर बङ्गाल अलग हुनुपर्छ?
हेर्नु, समय आए पनि सबै बताइन्छ भाइ,
त्यो समय कहिले आउँछ?
आउँछ, छिटोभन्दा छिटो आउँछ
माग्ने मान्छे नै कन्फ्युजमा देखिन्छ नि अनि जनता।
होइन।
समयको भरमा सब कुरा राखेर त भएन नि, आफ्नो केही कुराहरू त बताइदिनु पऱ्यो नि।
समय आउँछ भाइ,
आवाज उठाउनु भएको हो, त्यो चाहिँ गोर्खाहरूको एसपिरेसन त्यसले फुलफिल गर्दैन होइन, तर तपाईँले उठाउनु भएको।
समय आउँछ भाइ, समय आउँछ भाइ, चिन्ता नगर्नुहोस्, समय आउँछ। बस समयको इन्तजार गर्नु।
अच्छा ठिक छ, राजु विष्टजीले बताइदिनुहोस् न, तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ बङ्गाल अधीनस्थ,
पहिले तपाईँको प्रश्न ठिक गर्नु कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छुइनँ।
हजुर,
तपाईँहरूको सानतन बसुले भर्खरै हिजो अस्ति भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको क्वेसन नसोध्नुहोस्।
एक
होइन, एक्सक्युज मी,
गोजीको मैले
आराम से one by one, one by
सांसदज्यूलाई सोधिदिनु।
निरजजी, मैले तपाईँलाई सोधेको छुइनँ,
one by one
तपाईँको होइन,
विष्टजीलाई सोधेको छु।
सुन्नु दाजु,
मैले
सांसदज्यूमा
मैले तपाईँहरूकै पार्टीको कुराहरूको
एउटा के छ भने के
तपाईँको पर्सनल,
गर्दैछु, तपाईँको सचिव त हो।
सुन्नु न, एउटा के छ भने रिपोर्टर यस्तै क्वेसन हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
तपाईँको रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तै गर्नुहोस्।
निरजज्यू, हामी त रिपोर्टरै
होइन होइन,
सुन्नु न,
सबैले यहाँ।
तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको।
यता यता म भन्दैछु, हेर्नुहोस्
तपाईँलाई सोधेको छैन, तपाईँले चुप लाग्नुहोस्, अहिले हामी सोध्छौँ नि तपाईँलाई।
होइन, म भन्छु, तर I am allowed to say.
तपाईँलाई अहिले सोध्छौँ हामी।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्।
तपाईँ मैले यो निजी प्रश्न गरेको छुइनँ विष्णुजी, ए जिम्बाजी,
तपाईँको यहाँ तपाईँको टिभी च्यानलमा गएर राति बोल्नुहोस्,
अच्छा
तपाईँहरूको सचिवले भनेको छ
तपाईँको राति तपाईँको
ओके
त्यसैको
टिभी च्यानलमा बोल्नुहोस्,
ओके दाजु,
आधारमा भनेको हो।
तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा राख्नुहोस्,
चलो अब म उत्तर दिन्छु नि त।
निरजी,
मर्यादा राख्नुहोस्।
तपाईँ नबाज्नुहोस् न,
अच्छा सुन्नुहोस्,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त।
पत्रकारहरूलाई सोध्नु दिनुहोस् न।
राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने,
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन
ठिक छ, ठिक छ,
निरजी,
बनाउनुहोस्।
उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई
क्रमैले आऊ, क्रमैले आऊ, क्रमैले आऊ।
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्।
प्रेस भनेको स्वतन्त्र हो है।
मर्यादा। तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँले अन्त बङ्गाल,
तपाईँले you keep it in a pocket.
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ
ओके
तपाईँलाई म अहिले त्यस बारेमा सोध्छु, तपाईँलाई सोध्छु मैले।
छ भने, सुन्नु न मनोजी,
तपाईँलाई सोध्नु पर्दैन, तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिनु छैन।
जवाब दिने क्षमता नि हुनु पऱ्यो नि।
तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजु, हामी पत्रकार सम्मेलन गर्दैछौँ अहिले।
अरे त्यसरी नभन्नु, त्यसरी नसोच्नुहोस् क्या तपाईँले।
अच्छा
तपाईँ दुईजना एकै टिम हो, यिनीहरू
प्रतिक्रिया गर्यो, आलोचना गर्यो भन्नेको मतलब
राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ,
एकै टिम हो दुईजना।
दुश्मन चाहिँ होइन क्या।
अरू राम्रो राम्रो पत्रकार छ त यहाँ।
राजुजीलाई एउटा प्रश्न गर्दैछौँ हामी। ठिकै छ, ठिकै छ।
यता लाइनमा ल्याऊ, लाइनमा ल्याऊ, लाइनमा ल्याऊ, लाइनमा।
होइन? अरे
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ?
Sir,
Why are you heckling him?
कसरी पोक गऱ्यौँ हामीले?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नु।
अच्छा चलो अब म राखिदिन्छु ल।
ठिक छ, ठिक छ, ओके ओके
उहाँले
okay sir, okay.
राजुजी।
राम्रो एकदम मिठो जवाब दिनुभयो जोनजीले पनि। होइन, पत्रकार भनेको स्वतन्त्र हो, आफ्नो आफ्नो तपाईँले मनको कुरा, जनताको कुरा प्रश्न सोध्न पनि सक्नुहुन्छ, तपाईँको अधिकार पनि हो। अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, हिजो अस्ति मात्रै हामीहरू सबै, म स्वयं पनि उपस्थित थिएँ, हामीहरूका सबै विधायकगण र लगायत हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू गृहमन्त्रीजीलाई हामीहरूको भेटघाट भयो। अब यसमा पनि तपाईँहरूको प्रश्नै प्रश्न छ, भेटघाट त पहिले पनि भएको, फोटो त पहिले पनि खिचेको भन्ने धेरै कुरा ओभियसली त म बुझ्छु। तर जे होस्, यो पालिको बैठक अलिक भिन्नै थियो भन्न मलाई लाग्छ है। अब त्यो त आउँदा दिनमा के रिजल्ट हुन्छ त्यसले चाहिँ बताउँछ। र भए पनि गृहमन्त्रीजीले स्पष्ट रूपमा यो दुई तिनवटा कुरा हामीलाई बताउनु भएको छ। एउटा त 12 तारिक हामीहरू इन्भिटेसन पठाउँछौँ भन्नुभएको थियो। ओभियसली 12 भएन, किन भन्दा यो 15 अगस्तले गर्दा 2-4 दिन अफिस बन्द हुनाले पनि हुनसक्छ। अर्को सेप्टेम्बरको फर्स्ट विक सेकेन्ड विकतिर नै ट्राइपार्टाइट टोक स्टार्ट हुन्छ। तेस्रो यो अफिसियल ट्राइपार्टाइट टोक हुन्छ, स्टेट गभर्मेन्टलाई पनि उहाँहरूले इन्भिटेसन पठाउनु हुनेछ, स्टेक होल्डर र साथै केन्द्र सरकार हामीहरू बसेर। हेर्नुहोस्, नबसिकन त केही पनि हुँदैन। अब तपाईँहरूको प्रश्न म आफै सोधेर उत्तर पनि आफै दिन्छु। तपाईँहरू सोध्नुहुन्छ 370को लागि बैठक भएन, 35 लाई बैठक भएन, अरू फलाना ढिम्काना हुँदा बैठक भएन। हेर्नुहोस्, यो फेडरल स्ट्रक्चरमा त्यस्ता धेरै कुराहरू हुन्छन्। तर भए पनि आज दार्जिलिङको स्थिति र जम्मू काश्मीरको स्थिति समान होइन। मतलब हामीहरू दुइटैमा एउटै समस्या होइन, अर्कै अर्कै प्रकारको समस्याहरू हुन्, तर माग एउटै हो ओभियसली। अनि त्यतिखेर अब के थियो भने तपाईँहरूलाई पनि थाहा भएकै कुरो, त्यहाँ गभर्नर रुल थियो है। गभर्नर रुल हुँदा जे होस् केन्द्रकै त्यहाँनिर मतलब चल्थ्यो। यता अरू जग्गा पनि बोडोल्यान्डको समस्याको समाधान हुँदा पनि त्यहाँ भारतीय जनता पार्टीकै सरकार थियो। ब्रु रियाङको समस्याको समाधान गर्दा पनि भारतीय जनता पार्टीकै सरकार थियो। तर फेडरल स्ट्रक्चरमा आज अगर यहाँको जनताले, हामीहरू सबैले पत्रकार ज्यादा त सबै हामीहरू गोर्खा छौँ, हामीहरूले गोर्खाल्यान्ड चाहियो भने खुसी खुसी आफै गर्दा भोलि त्यहाँ बङ्गालमा त्यहाँ देशमै आगो लाग्छ। यो कुरालाई पनि हामीहरूले बुझ्नुपर्छ। र जब गृहमन्त्री भारतको आज सबैभन्दा भारत सरकारको मन्त्रालयमा सक्षम पनि ताकतवर पनि गृह मन्त्रालयले अगर हामीहरूलाई केही कुरा भन्नुभएको छ भने जनतामा यत्तिकै हावा त बोलेको होइन हामीहरूले, किन भन्दा एक महिना बादमा त त्यो त प्रमाणित हुने कुरा हो। त्यही भएर मलाई मेरो त्यही भनाइ छ, तपाईँहरूको मार्फत पनि जनतालाई यही सम्बोधन गर्न चाहन्छु, हामीहरूले प्रतीक्षा गर्नुपर्छ। हेर्नुहोस्, आज सुन्नु, अरू विकल्प पनि त छैन हामीहरूसँग। ममताले दिन्छ भने भन्नुहोस्, म भोट दिउँला ममता दिदीलाई। तर बङ्गालले त आजसम्म हामीहरूलाई यो हामीहरूलाई विनाशकारी स्थितिसम्म ल्याउने त पश्चिम बङ्गालकै सरकार हो, चाहे ममताको सरकार हो चाहे सिपिएमको सरकार हो। उनीहरूले त दिने होइन, पाउने पनि केन्द्र सरकार हो, दिन्छ भन्ने एउटा अपेक्षा राख्यो भने केन्द्र सरकार हो। त्यही भएर म यति नै भन्न चाहन्छु, अहिलेको समयमा हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ। पत्राचार पनि 2-4 दिनमा हुन्छ होला। अब सितम्बर आइहाल्यो, अहिले अगस्त 15-17 तारिक भइहाल्यो, अनि वार्ता सुरु हुन दिनु। अब क्रमशः के के हुँदै जान्छ, जे जे बोल्न सकिन्छ प्रेसमा बोल्दै जाउँला।
त्रिपक्षीय बैठक चाहिँ के विषयमाथि हुन्छ तपाईँको?
हेर्नुहोस्, त्यही हो, त्रिपक्षीय बैठक भनेको स्थायी राजनीतिक समाधानका लागि हो।
त्यो छुट्टै रहेछ गोर्खाल्यान्ड हो।
स्थायी तपाईँ र मेरा लागि छुट्टै राज्य हो।
बुझ्नुभयो? अगर मैले दिनु भने त म यहीँ लेखेर अहिले जान्थेँ, छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर।
तपाईँ र हामी त बराबर भएन नि सर।
त्यही
तपाईँ त
यो कुरा सोच्नुको
बुझ्नु न,
एमपी हुनुहुन्छ नि, तपाईँ त
पहिला अहिले
being a Gorkha, see नरेनज्यू, see being a Gorkha obviously म यही कहूँगा गोर्खाल्यान्ड चाहिए, तर
दिने जग्गामा हुनुहुन्छ नि। तपाईँ पनि लिनेमै हो भनेपछि तपाईँ दिनेमा हुनुहुन्न, तपाईँ त दिनेमा हुनुहुन्छ नि त।
ल दिने हो भने त म यहीँ दिएर गइहाल्थेँ नि, 10 चोटि दिन्थेँ नि। तर तपाईँहरूलाई पनि थाहा छ भारतीय जनता पार्टी सबै त्यो त पार्लियामेन्टमा बिल आउनुपर्छ, त्यसको प्रोसेस छ, सबैलाई थाहा छ। तर तपाईँहरूको भनाइ चाहिँ के हो भने, तपाईँहरूले सोध्न खोजेको मलाई लाग्छ बिङ ए गोर्खा ट्राइपार्टाइट टोक हुँदा स्थायी राजनीतिको समाधान हुँदा म गोर्खाल्यान्डकै कुरा गर्छु। किनभने हेर्नुहोस्, म हो भारतीय जनता पार्टीको सांसद हो, तर त्योभन्दा पहिले यस क्षेत्रको जनताको सांसद हुँ म। मेरो आफ्नो जनताको प्रति जुन ड्युटी छ, उत्तरदायित्व छ, वो त म निभाउँछु है।
3 बजी पहुँच्यो।
जनताको
ल
होइन, यो
गोर्खाल्यान्ड
एउटा कुरो त तपाईँले बताइदिनुहोस् है,
वार्ता चाहिँ उयो हुन्छ
अब 5 जना एकैचोटि सुन्नु, कसको चाहिँ उत्तर दिनु?
होइन एउटा कुरा बताइदिनु ठिक छ है। सबै यो कुरा मान्यौँ कि ल 12 तारिक सम्भवतः हुनसक्छ, ट्राइपार्टाइट टक हुनसक्छ है। त्यसको निम्ति अब यो त त्रिपक्षीय वार्ता हो, एउटा माने केन्द्र सरकार हुन्छ, अर्को राज्य सरकार हुन्छ, सुन्नुहुँदैछ, एकापट्टि केन्द्र सरकार हुन्छ, केन्द्र सरकारले यो डाकेको बैठक हो, अर्कोतिर राज्य सरकारको प्रतिनिधि हुन्छ, अनि अर्को गोर्खाल्यान्ड जो छ पिपिएसको स्टेक होल्डरहरू हुन्छ।
बस 5 मिनट।
त आजको तारिकमा पहाडमा स्टेक होल्डर चाहिँ को हो?
अब
पहाडको स्टेक होल्डर चाहिँ को हो यो?
त्यसको उत्तर म दिन सक्छु, तर let home minister decide, उहाँले डिसाइड गर्नुहुन्छ को स्टेक होल्डर हो, कसलाई बोलाउनु।
सुन्नुहोस् न, यो त उयो हो, अफिसियल टाइपको अफिसियल हुन्छ कि पोलिटिकल हुन्छ यो टाइप?
अहिले 1.5 घन्टा लाग्छ।
हेर्नुहोस्, अफिसियल पनि हुन्छ, पोलिटिकल लेभलको डायलग पनि हुन्छ है। अब हुन त स्टार्ट त हुन दिनु, अब धेरै सबै कुरा अहिले यहाँ खुलस्त भन्नु हुँदैन
सर, यसलाई अलिकति सर्ट गरौँ कि किनभनेदेखिलाई नि होइन, यहाँनिर दुई तिनजना
होइन। बस एक दुईवटा
एक दुईवटा सोध्नु दिनुहोस् न।
शहीदका परिवारहरू पनि आउनु भएको छ, उहाँहरूले तपाईँहरूलाई भेट्न चाहनुहुन्छ है।
बस लास्ट एउटा।
एक दुईवटा म लास्ट सोध्छु नि, म लास्ट दुईवटा क्वेसन सोध्छु, लास्ट छोटो म सोध्छु नि।
एक दुईवटा
अब पिपिएस चाहिँ, अब पिपिएस तपाईँले भनिहाल्नुभयो मेरो लागि एज अ गोर्खा हो भने त गोर्खाल्यान्ड भन्नुभयो, तर अब तपाईँले काइन्डली एज अ भाजपा र एज अ एमपी बोल अलिकति भनिदिनुहोस्, पिपिएस चाहिँ बङ्गाल विभाजन गरेर हुन्छ कि बङ्गालभित्रै हुन्छ?
एउटा क्वेसन भाइ।
नरेन्द्र हेर्नुहोस्, हामीहरू के सोच्छौँ, मेरो चाहिँ राम्रो होस् तर अर्काको चाहिँ थर्ड क्लास होस् भनेर सोच राख्नु हुँदैन। हेर्नुहोस्, मेरो पनि उन्नति होस्, अर्काको पनि उन्नति होस् न, त्यसमा हामीहरूलाई के दिक्कत छ?
हुँदैन
त्यसमा त केही समस्या छैन नि हामीहरूलाई।
होइन, त्यति चाहिँ क्लियरली भनिदिनुहोस् न, विभाजन, बङ्गाल विभाजन गरेर हुन्छ कि?
त्यतातिर नजाउँ, म त्यही भन्दैछु। हेर्नुहोस्, ट्राइपेटाइट टोकमा डिसाइड हुने कुरा यहाँ प्रेसमा बसेर हामीहरूले कसरी भन्नु?
ओके, त्यसो भने नि
भरे यहीँ आजैदेखि विभाजन सुरु हुन्छ।
होइन, तपाईँले त अलरेडी मेनिफेस्टोमा लगाइसकेको हो नि त मिस्टर त, त्यो चाहिँ के हो त भने?
यहाँ त लगाइसकेको छ। तपाईँले त भन्नुभयो त, स्पष्ट भन्नुभयो त यो बङ्गालभित्रकै व्यवस्था हो भनेर तपाईँले त अघि तोकिसक्नु भयो त। अनि अब त प्रश्न पुछ्ने अब त प्रश्न पुछ्ने कारणै रहेन तपाईँले प्रश्न
होइन, मैले तपाईँको कहाँ हो, तपाईँको सांसद बसेको यहाँ भनेको हो नि त, पिपिएस भनेको गोर्खाल्यान्ड हो होइन भनेर।
लु त्यसो भने नि सुन्नुहोस् न, एक लास्ट त्यसो हो भने यो समाधान चाहिँ पिपिएस चाहिँ पहाड
गर्नुभयो त।
आउनुहोस् आउनुहोस्, जाउँ जाउँ,
तराई डुवर्सको हुन्छ कि यो 1.5 करोड गोर्खाको हुन्छ
एकछिन।
हेर्नुहोस् नरेन्द्रज्यू,
समाधान चाहिँ?
दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्छु भनेर लेखेको छ। अनि त्योभन्दा अलिकति माथि हेर्नु भने गोर्खा शब्द लेखेको छ। गोर्खा मतलब समुदाय जातिसँग जोडेको समाधानका लागि हामीहरूको यो दुईटा मुद्दा हो भनिसकेको छ।
को कसलाई लानुहुन्छ बैठकमा? को कसलाई लानुहुन्छ?
अघि भने त मैले होम मिनिस्टर कोही बर्ला कता गयो मन्त्री?